हामी चाहिँ अहिले तेमलमा आएको छौँ। हामी चाहिँ तेमलको गुरु रिम्पोछेको नेमा आएको छौँ गाइस, हेर्न सक्नुहुन्छ। बुद्धिस्टको गुरु रिम्पोछेको ने।
स्याप भन्छ।
उकालो उकालो उकालो, कति उकालो।
यहाँ चाहिँ गुरु रिम्पोछेको स्याप रहेछ। स्याप मिन्स गुरु रिम्पोछेको खुट्टा।
दोहोऱ्याउँदै जाँदै आउँदै गुफाबाट निस्केको।
अघि नै
त्यस्तो चेपबाट गएर सुतेर छिरेर निस्केको हो त्यो भिरमा।
त्यो त एकछिन नाकको अब त्यहाँ लुकेको ठाउँ हो नि त। पुरा गुरुले चाहिँ त्यहाँभित्र लुकेको भनेर ऊ शक्तिले यो के अरे चट्टानहरू छ नि त, त्यसलाई यसरी हिलाएर भन्छन्, हल्लाएर।
हल्लाएर।
त्यसलाई के गरेको भन्दाखेरि त्यहाँबाट निस्केर उँधो पुगेको छ फेरि।
लखड्दै गएको।
लखड्दै गएको, उँधो पुग्छ, उँधो पुग्छ, कुण्डा हुन्छ, त्यहाँभित्र कुण्डामा बसेको हुन्छ। त्यहाँ कुण्डामा बस्दाखेरि चाहिँ फेरि त्यो धोर्जे हुन्छ होइन, धोर्जे चाहिँ पुरा फेरि त्यो कुण्डामा फाल्दाखेरि त्यो पानी चाहिँ पुरै आगो बन्छ क्या। आगो बनेर त्यहाँबाट फेरि यता आएर अलिकति त्यहाँ ढुङ्गामा खोपेको जस्तो छ नि त होइन, त्यहाँ आउँदाखेरि उसलाई चाहिँ त्यहाँ उसको गुरु रिम्पोछेको अब जति पनि हुन्छ नि त वचनहरू, म तपाईँको शरणमा पर्छु भनेर अब उसले आत्मसमर्पण गरेको।
आत्मसमर्पण।
हामी चाहिँ अहिले यहाँनिर तेमलको गुरु रिम्पोछेको नेमा चाहिँ लुङदर टाङ्दैछौँ। लुङदर चाहिँ यसरी टाँगेर अनि हामी माथि जानेछौँ। धेरै माथि चाहिँ।
किन कालो गरेर, कालो चाहिँ किन लाग्यो मेमे?
ल, यो 300 हो, त्यो पनि 300 हो।
300 हो बाजे? एउटा मालालाई 300 हो?
यो 300मा दिने हो त। यो त 350 मेरो वर्ष, म 50 रुपियाँ
यो कालो चाहिँ कसरी बनाउनु भयो?
यो 3 वर्ष भएछ यो किनेर मैले।
यो बुद्ध चित्त चाहिँ होइन?
मैले किनेको त नि।
यो काठको रहेछ, यो चाहिँ बुद्ध चित्त रहेछ।
यो त महँगो पर्छ, यो त 6000 हो यसको।
एउटालाई?
यो चाहिँ 6000 लिनु, हेर्नु न। यो पोहोर परार 60,000को माला यो।
यो चाहिँ, यो अलिक कति पोइन्ट हो यो?
भएछ हामीले किने।
कति, 9 हो कि?
बन्द भएर चाहिँ बिग्रेर मैले एकदम गोल बनाएर छिपेको हुन्छ यो।
यो 9 हो कि? 12-13को?
13को 12को।
6000 भनेको अच्छा, तपाईँ लानुहुन्छ मिलाएर दिन्छु।
आफ्नो घरमै रोप्नु भयो यो?
एकदम गोल पनि मिलेको छ, छिपेको पनि छ, एकदम राम्रो।
यो आफ्नो घरमै रोप्नु भएको जग्गामै?
यो झ्यालो मात्रै 1000 लिन्छ हाम्रो त, त्यो गर्नु नै। अनि कम गरेर 50,000मा दिन्छु म।
गाइस, यो माला चाहिँ पहिला चाहिँ 60-70 हजार, 1 लाखसम्म मार्केटिङ हुन्थ्यो, तर अहिले चाहिँ अलिकति मार्केटिङ डाउन भएको छ यसको चाहिँ।
त्यो गिन्तीमा पुगेन भने 109 छ होइन, यो तीन मुखे छ फेरि, यो मिसा छ, तीन मुखे फेरि, चुनमा पनि मिसा छ यो। भएको छ र हिजो लैछ चारवटा।
कुनैमा तीन मुखे छ यहाँ। यहाँ पनि माथि गुरु तीन मुखे छ सबैको।
एक मुखे, दुई मुखे, दुई मुखे रहेछ त।
किन यो तीन मुखे हो, तिनवटा आँखा भएको यो।
मेमे यहाँ त एक यो पनि।
दाइ, अब हामी अहिले गाडीमा जानुपर्छ कि कहाँ जानुपर्छ?
गाडीमा जाने अलि पर, अनि फेरि हिँड्नुपर्छ।
किनभने नोक्सान।
यस्तो हुँदो रहेछ गाइस, गेडा चाहिँ यो भित्र फोकेर चाहिँ यो बुद्ध चित्त निकाल्ने होला यसरी यो गेडा।
यो जस्तो गाह्रो ठाउँ छ होला है। के रहेछ यो? माला। यो पनि मालै हो?
मालै हो त्यो गेडा।
ए, सुकेको रहेछ है।
बुद्ध चित्तको रुख चाहिँ यस्तो रहेछ है, हेर्न सक्नुहुन्छ। हामी आएको गाडीहरू चाहिँ फर्स्ट मचाने गाडी चाहिँ त्यो हो। अनि यहाँ यो गाडी, तिनवटा गाडी चाहिँ रिजर्भ गरेर आएको थियौँ। अनि कार अनि यो जिप, यतिवटा गाडी चाहिँ थियो। आउँदाखेरि चाहिँ आज अलि धेरै टाइम लाग्यो। बाटो त्यो टुसाराले गर्दाखेरि चाहिँ टायरलाई चाहिँ स्लिप खाएर चाहिँ त्यहाँनिर बाटोमा अलिक टाइम लाग्यो। ऊ त्यो देखिरहेको गाइस, त्यो चाहिँ सगरमाथा हो। यहाँबाट देखिरहेको छ। हामी आज चाहिँ तेमल भन्ने ठाउँमा आएको छौँ। एकदम बुद्ध चित्त धेरै पाउने ठाउँ तेमल हो। एउटा रुखले पहिला चाहिँ अब 30, 40, 50 करोड, 50 लाख आउँथ्यो। अहिले चाहिँ त्यति मार्केटिङ छैन। यो सेतो सेतो सबै पात नभएको अहिले देखिरहेको छ, सबै बुद्ध चित्त हो। बुद्ध चित्त।